Welcome back to my YouTube channel. स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। अनि धेरै समयपछि हैन फेरि पनि एउटा भिडियो बनाउन जाँदैछु। अनि अहिले चाहिँ इक्जाम पछि भिडियो बनाउँदैछु। जाँच भएर बनाउन पाएको थिएन, त्यही पनि खासै बनाउँदिनँ। अनि अहिले चाहिँ मम्मी र म भएर चाहिँ पारी बजार जान लागेको छौँ। अनि के को लागि जान लागेको भनेर चाहिँ हाम्रो गाउँमा गेमहरू हुन्छ, बजार लाग्छ। अनि त्यतिखेर त्यो भलिबल गेमहरूको लागि चाहिँ जर्सी चाहिएको थियो। अनि जर्सी चाहिएको भएर जर्सी सेटहरू पारी लिन जान लागेको छौँ मम्मी र म चाहिँ। अनि अस्ति नै मम्मी चाहिँ अस्ति नै गएर जर्सी रोजेर पनि निकालिसक्यो जर्सी चाहिँ। अब जर्सीमा प्रिन्ट हान्न मात्र बाँकी छ। अनि मम्मीलाई खासै आउँदैन नि त के कसरी गर्ने हो भनेर। अनि त्यही भएर प्रिन्ट हान्नको लागि चाहिँ म पनि जाँदैछु मम्मीसँग पारी गएर आज प्रिन्ट हानेर जर्सी लिएर आउने हो। अनि आजको भिडियो पनि यस्तै हुन्छ होला, यही होइन यो जर्सी निकालेको अनि प्रिन्ट हानेको। अनि म गाउँ गएर नि यो गेमहरूको भिडियो बनाउने छु अहिले। अब हाम्रो गाउँमा गेमहरू हुन्छ होइन, गेमहरू हुन्छ चैते दसैँ महिनामा।
के खाना काली खाना आयो।
अनि ल मम्मी र म चाहिँ अब निस्किन लाग्यो।
यिनीहरू कता जान्न दे,
अब पारी गएर जर्सी लिएर आउनु त पऱ्यो। अनि अस्ति न जर्सी रोज्न जाने बेलामा चाहिँ म जान पाएको थिएन, किनभने मेरो जाँच थियो त्यतिखेर चाहिँ। जाँच भएको कारणले गर्दा म जान पाएन। अब मम्मीले कस्तो जर्सी रोजेछ हेर्नु पऱ्यो। अनि प्रिन्ट हान्नको लागि जाने, खोइ बाबाले लेखेर पठाएको छ नि होइन,
सबै स्याम्पल बनाएर पठायो क्या।
खोइ तपाईँसँग फोटो छ? अनि बाबाले सबै कसरी प्रिन्ट हान्ने होइन भनेर सबै डिजाइन गरेर पठाउनु भइसक्यो।
छाता लानुपर्छ।
अब हामी गएर चाहिँ म गएर चाहिँ प्रिन्ट हान्छु जर्सीमा, त्यति हो। अनि अब म गएर म चाहिँ निस्किन्छु।
छ भन्नुभएको थियो देखाउनु यो मैले बुझेर लगेँ यो।
यो हो त, हेर्नु त, यो हो,
ओला ओला
त्यही होला,
हेर्नु, यो होइन है,
यो होइन, यो भन्नु यो खिचेर लगेको। अनि उता गाउँमा पठाइसकेपछि यो सेट भन्नु भनेर मैले यो सेट पठाइदिएको थिएँ कि नानीलाई।
जर्सी
तर योभन्दा राम्रो
यो हो, यही
ओ ओ
खोल्नु त कालो। तर कति साइज रे?
एक्सल होला।
एक्सएल भन्दा मिल्छ यो।
यो
यो बल त सोधेर मात्र आउँछ है।
ए त्यहाँ भयो, के भन्ने हुन्छ बाबुलाई,
र फुर्छ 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 भेटोले
हुन्छ मजाले।
जर्सीले देखाउनु
तपाईँ
एक्सएल हो यो।
हालिदिनु पऱ्यो नि, अरू भन्नु त
जुनले त खोइ
यसको त 700
भाउजू
देखिन यहाँ मिल्छ नि। ल यही हुन्छ।
कस्तो देखेको देखाउनु
सही भयो भने देखिन यादी राम्रो देखिन्छ। यही सेट लाने हो दाइ, नरोकिदियो।
गर्नु।
तपाईँलाई आजै चाहिने होइन यो?
अँ
ल,
कसले दा हाम्रो ब्लग हो कि यो। न
तपाईँहरू कहाँ लाने जर्सी, कहाँ घर तपाईँहरूको?
लाने त भन्नु हो।
ए सुन्नु न, कहाँ हुनुहुन्छ?
यो यार जर्सी अनि डबल एक्सेल तिनवटा हाल्यो। लास्ट कतिवटा खा? तिनवटा। ल त्यो तिन छवटा भयो। अब डबल एक्सेल निकाल्दा तिनवटा भइहाल्छ तपाईँको। अनि अलिकति ठुलोले यो लाउँछ, ठिक्ककोले एक्सेल लाउँछ, अलिकति सानो लार्ज लाउँछ, भइहाल्छ। मैले हालिदिइसकेँ, भइसक्यो।
यता यो सानो सानो हुन्छ नि, 12.5 12.5 चाहिन्छ रे।
अम्मा
लामो खुट्टा छ।
12 12.5।
अँ।
सुतेर बस्छ, भोलि आउँछ है मेरो सानो। बाई।
यहाँ कहाँ ऊ तल जानुपर्छ म्याजिकको दिन त।
यो म चाहिँ अहिले घर आइसकेँ होइन। अनि कहाँ गएको थियो भनेर सोच्नु होला। खास मम्मी र म चाहिँ जर्सी, खास गरी त मम्मी र म चाहिँ जर्सी लिन गएको थियो। जर्सी लिन त गइयो, तर मम्मीले फेरि पसल नै बिर्सिदिनु भएर झ्याउ भयो। अनि खोज्दा खोज्दा पसल त भेटाएँ होइन। अनि पसल भेटाएँ, अनि जर्सी पनि निकाल्यो अनि देखायो। अनि हामीले भनेको जर्सी झार्नु भएछ अनि देखाउनु भयो। अनि त्यसपछि त्यसमा चाहिँ प्रिन्ट हान्न बाँकी थियो। अनि खास गरी यो जर्सी चाहिँ आइसक्यो आउन चाहिँ। अनि खास गरी यो चाहिँ उता गाउँ लाने हो जर्सी गेमको लागि, मैले अगाडि नै भनेको छु। अनि प्रिन्ट हान्न बाँकी थियो। अनि प्रिन्ट हान्न छोडेर हामी चाहिँ त्यहाँबाट निस्क्यौँ। अनि बजै पनि खासै सन्चो हुनुहुन्थेन, बिरामी भइराख्नु भएको थियो। अनि हिजो चाहिँ बढी नै च्याप्नु भएर उता छ्यामा घरबाट बजैलाई लिएर आएर अनि त्यसै टस बजैलाई हस्पिटल लिएर गयौँ। अनि बजैलाई हस्पिटल लिएर गएपछि त्यता यताउता गर्दा गर्दै जर्सी ल्याउनै पाएन। खास गरी त जर्सीको यो प्रिन्ट हानेपछि फोन गर्छु भनेको थियो र फोन पनि गरेको थियो, तर उता हस्पिटलमा भएको कारणले गर्दा चाहिँ हामी जर्सी लिन जान पाएको थिएन। अनि उता हस्पिटलमा बस्दा बस्दा झ्याउ लागेर अहिले चाहिँ म घरमा आइपुगेको छु। अनि हिजो चाहिँ मेरो त्यतै बास भयो। मामा र म चाहिँ बजारलाई कुरेर बस्यौँ। अनि मम्मीहरू चाहिँ घर आउनुभयो। अनि मोबाइलको चार्ज पनि सकिएको थियो, देख्न सक्नुहुन्छ भिडियोको क्लिपमा होइन। सानो सानो क्लिपहरू मैले राखेको छु, देख्न सक्नुहुन्छ। अनि र पनि लागिरहेको छ अहिले सुत्नुपर्ने, अहिले चाहिँ 5-6 बजिसक्यो, त्यही पनि निन्द्रा लागिरहेको छ। राम्रोसँग सुत्न पनि पाएको छैन, हस्पिटलमा त्यस्तै हो, सुत्न पाउँदैन। अघि न 3-4 बजीतिर मम्मी जानुभयो। अनि त्यसपछि मम्मी गएपछि म चाहिँ घर आएँ। अनि त्यसै टस जर्सी पनि लिएर आएको छु, जर्सी पनि लिएर आएँ। प्रिन्ट पनि सबै भइसक्यो, रेडी भइसक्यो। अब बस यसलाई गाउँ पुऱ्याउने मात्र हो मेरो काम भनेको। अनि अब हेरौँ जर्सी कस्तो के कस्तो भएको छ। मम्मीले त्यो अगाडिपट्टिको प्रिन्ट चाहिँ अलि सानोमा यस्तोमा एकपट्टि चेस्टमा मात्र पर्ने गरेर सानो अक्षरमा लेख्ने भनेको थियो खास चाहिँ, अनि ठुलो अक्षरमा लेखिदिएको भनेको छ। अब हेरौँ कस्तो भएको छ जर्सी चाहिँ, जर्सी कस्तो देखेको छ हेरौँ, तपाईँहरूलाई पनि देखाउँछु म। अनि जर्सी चाहिँ यही झोलाभित्र छ। अब चाहिँ जर्सी हेरौँ है त के कस्तो भएको रहेछ। अब हेरिहाल्नु पऱ्यो होइन के कस्तो भएको छ, बिग्रेछ भने पछि नि झ्याउ हुन्छ फेरि। जर्सी चाहिँ 9 सेट छ, भलिबल टिमको लागि हो जर्सी चाहिँ खास गरी। 9 सेट छ, एक्सएल 2XL त्यस्तै होला। अनि अब प्रिन्ट जर्सी यो भयो, यो चाहिँ कट्टु। पहिला जर्सी नै हेरिदिउँ होइन, पहिला जर्सी नै हेरिदिउँ कस्तो भएको रहेछ हेर्नु पऱ्यो। मलाई फेरि हेरिहाल्न मन पर्छ, हेरिहाल्न मन लाग्छ, नहेरेसम्म मेरो आत्माले शान्ति पाउँदैन।
के हो कसरी हालेछ, सबै निकाल्न पर्यो जर्सी चाहिँ। अब जर्सी चाहिँ न्यू न्यू नै हो, एक्सल रहेछ यो चाहिँ। यस्तो के हो यसो काट्छ होइन। अनि जर्सी चाहिँ यो यस्तो कलरमा छ, यस्तो कलरमा छ, ठिकै छ, राम्रो राम्रो त राम्रै भएर रहेछ हाम्रो जर्सी। Let's see, त्यो भिडियोमा राम्रोसँग जर्सी नदेखेको रहेछ, त्यही भएर अब राम्रोसँग देखाउँछु म। यस्तो छ है जर्सी चाहिँ, देख्न सक्नुहुन्छ। श्री घण्टादेव विकास टोल विकास संस्था छ होइन। अनि देवघाट 1 कोटा तनहुँ छ। अनि यो चाहिँ 11 नम्बरको जर्सी, 11 नम्बरको जर्सी त ठिकै छ, राम्रै छ। अनि अगाडिपट्टि चाहिँ यस्तो छ, मेरो नाम छ अगाडिपट्टि चाहिँ। यो मेरो नाम किन भएको भनेर मलाई पनि थाहा छैन। यस्तै 9 सेट छ। अनि यो भयो कट्टु, यो जर्सी सेटको कट्टु। यो चाहिँ भलिबल मैले खेल्ने त होइन, त्यही पनि 9 सेट जर्सी निकालेको छ। गाउँमा गाउँको टिम छ, त्यही टिमको लागि निकालेको हो। अनि अब चाहिँ होइन, यो जर्सीहरू मैले गाउँमा पुऱ्याउनु पर्ने हुन्छ। अब गाउँ कहिले जान्छ त्यो पनि थाहा छैन। अब चाहिँ गाउँमा चाहिँ हाम्रो त्यो मेला लाग्छ, त्यो वर्षमा एकचोटि लाग्छ या वर्षमा एकचोटि लाग्छ, त्यो सबैको ठाउँमा लाग्छ होला, त्यो मेला लाग्छ। अनि त्यस्तै त्यस्तो गेमहरू हुन्छ नि, त्यस्तै गेमहरू हुन्छ। अनि अब गाउँ जाँदाखेरि मेला लाग्छ, त्यस मेलाको भिडियोहरू पनि अनि भलिबल खेलेको त्यो भिडियोहरू पनि आउँछ, हेर्दै गर्नु होला भन्न चाहन्छु। अनि बाबालाई पनि अब यसको प्रिन्ट हानेको फोटो जर्सी बाबालाई पनि फोटो खिचेर पठाउनु पर्ने हुन्छ मैले। अनि हेर्दै गर्नु होला। अब गाउँमा मेला लाग्दैछ, मेलाको भिडियोहरू, भलिबल खेलेको भिडियोहरू आउँछ, हेर्नु होला। अनि यति नै हो, यति नै भन्न चाहन्छु। जर्सी यस्तो रहेछ, यस्तो भएछ, कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि आजको भिडियोमा यति नै भन्न चाहन्छु। अब निन्द्रा लागेछ, सुत्ने हो म। आजको भिडियोमा यति नै, सबैजनालाई बाई बाई।